कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, म निरन्तर कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको चाप भन्ने पाठको प्रश्नोत्तर प्रस्तुत गरिरहेको छु। यो पाँचौं खण्ड हो र यसलाई अगाडि बढाइहालौँ है। पहिलो प्रश्न, आर्किमिडिसको सिद्धान्त लेख्नुहोस्। यहाँ फेरि 31 नम्बर लेखेको छ, 30वटा प्रश्नको उत्तर पहिले नै गइसक्यो है। आर्किमिडिसको सिद्धान्त के हो? यो आर्किमिडिसको सिद्धान्तलाई यसरी लेख्नु उत्तम हुन्छ। वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुमा पार्ने ऊर्ध्वचापसँग वस्तुले विस्थापित गरेको तरल पदार्थको तौल बराबर हुन्छ। यो भनाइअनुसार के भयो भने मुटु कहाँ छ त भन्दा ऊर्ध्वचाप बराबर विस्थापित तरल पदार्थको तौल। यही हो आर्किमिडिसको सिद्धान्तको प्रमुख कुरा, ऊर्ध्वचाप बराबर विस्थापित तरल पदार्थको तौल। हुन त हो, तर यसलाई कसरी प्रमाणित गर्ने? प्रमाणित गर्नु भनियो भने आर्किमिडिसको सिद्धान्तलाई चित्रसहितको प्रयोगबाट प्रमाणित गर्नुहोस् भनी भन्न सकिन्छ, वा प्रयोग र गणितीय विधिबाट प्रमाणित गर्नुहोस् भनियो भने हामीले चित्र बनाउनु पर्छ कि यसरी पहिले एउटा स्प्रिङ ब्यालेन्समा वस्तुलाई जोखेको देखाउने, अनि त्यसपछि एउटा चाहिँ काठको ब्लकमाथि युरेका क्यानलाई राख्ने र टन्न यसमा पानी भर्ने, हैन। अब भरिसकेपछि अब के गर्ने, यसको छेउको जुन स्पाउट छ त्यो स्पाउटको ठिक्क मुनतिर पर्ने गरिकन एउटा टप प्यान ब्यालेन्स राखेको देखाउने, चित्र बनाउँदा यसरी देखाउने, अनि त्यो टप प्यान ब्यालेन्समाथि खाली बिकर राख्ने है। अब यो एक सेट चित्र तयार भयो। अर्कोतिर ठ्याक्कै उही, तर के भने यहाँ भिन्नता विचार गर त, भिन्नता के छ त भने यहाँनिर विस्थापित, यो डुब्दाखेरि यसले विस्थापित गरेको तरल पदार्थ यहाँ आएको छ नि त, होइन हो। त्यसैले हामीले के भन्नु पर्यो, त्यो विस्थापित पानी चाहिँ यता छ भनेर देखाउनु पर्यो। अर्को पनि लेख्नुपर्ने कुरा छ के भने वस्तुलाई हावामा जोख्दा यसको तौल W1, अनि पानीमा डुबाएको अवस्थामा जोख्दा यसको तौल W2 लेखिदिउँ, अनि खाली बिकर नापेको छ यहाँ टप प्यान ब्यालेन्सले यसको W3 लेखौँ भने अब बिकर प्लस विस्थापित पानीको तौल चाहिँ हामीले W4 लेखौँ। यति लेखिसकेर अब यो चित्रलाई साइड लगाइदिएँ है। मैले यो चित्र बनाउने कुरो बताइसकेपछि अब हामी के लेख्छौँ भने नि, चित्रमा देखाए जस्तै मानौ हावामा वस्तुको तौल W1, पानीमा वस्तुको तौल W2, अनि खाली बिकरको तौल W3, अनि बिकर सहितको विस्थापित पानीको तौल W4। यति चारवटा उल्लेख गरिसकेपछि अब यहाँ के भन्न सकियो भने ऊर्ध्वचाप बराबर हावामा तौल माइनस त्यो तरलमा पानीमा तौल त ऊर्ध्वचाप हो W1 minus W2। त्यसै गरेर विस्थापित पानीको तौल भनेको के त भन्दाखेरि यो W4 minus W3 हैन, बिकर र पानीको तौलसँग बिकरको तौल घटायो भने विस्थापित पानीको तौल आउँछ। अब यति लेखिसकेपछि यो प्रयोगको नतिजा के आउँछ नतिजा अनुसार भने W1 minus W2 बराबर W4 minus W3 हुन्छ। यसको मतलब के भयो, ऊर्ध्वचाप र विस्थापित तरल पदार्थको तौल आपसमा बराबर हुन्छ भन्ने यो प्रयोगबाट साबित भयो। यसैलाई अब लास्टमा यसरी कोट गरौँ, यसरी आर्किमिडिसको सिद्धान्त प्रयोगद्वारा साबित हुन्छ जसअनुसार ऊर्ध्वचाप र विस्थापित तरल पदार्थको तौल आपसमा बराबर हुन्छ भनेर लेख्ने। यो लामो खालको क्वेसन र उत्तर भयो। अब अर्को प्रश्नतिर जाउँ है त। अब आर्किमिडिसको सिद्धान्तको उपयोगिताहरू लेख्नुहोस् भनियो भने हामीले यस्तो भन्न सक्छौँ है, एउटा हाइड्रोमिटर बनाउन। हाइड्रोमिटर थाहा छ कस्तो हुन्छ? यी यस्तो हुन्छ है। यो बिचको चाहिँ हाइड्रोमिटर हो। हाइड्रोमिटरको काम नै तरल पदार्थको डेन्सिटी नाप्नु हो, घनत्व नाप्नु हो। त्यसैले यसलाई ठाडो पारेर सिधै तरल पदार्थमा बिस्तारै छोडिदिएपछि यो ठाडै भएर बस्छ। हाइड्रोमिटरको जुन मसिनो नली छ त्यो नलीको सतहमा घनत्वलाई चाहिँ नि अङ्कित गरिएको हुन्छ। कति घनत्व भनेर डाइरेक्ट यसरी हेर्ने, यसरी घनत्वको मान सिधै हेरेर पत्ता लगाउन सकिन्छ। ल, यो हाइड्रोमिटर बनाउन यो आर्किमिडिसको सिद्धान्त प्रयोग हुन्छ। अब यो चित्र हटाइदिउँ। अर्को दोस्रो उपयोगिता, पनडुब्बी जहाजलाई समुद्रमा चलाउन। पनडुब्बी जहाज भन्ने थाहा छ कस्तो हुन्छ? यहाँ मैले एउटा चित्र देखाएँ, यो सानो भिडियो क्लिप। यो पनडुब्बी जहाज अहिले त सतहमा छ। पनडुब्बी भनेपछि पानीभित्र डुब्छ। अब यो डुबेर हिँडेको बेलामा चाहिँ यस्तो हुन्छ नि, हैन? यसरी पनडुब्बी जहाजलाई समुद्रमा चलाउँदा पनि आर्किमिडिसको सिद्धान्त प्रयोग गरिरहेको हुन्छ। अब यसलाई हटाइदिउँ। अर्को उपयोगिता हेरौँ है, बलुनलाई तातो हावा भरेर उडाउन।
तिमीले देखाएको छौ यस्तो बलुनहरू, ठुल्ठुलो बलुनहरू जसको तल एउटा बास्केट छ, बास्केटमा हेरेर त यसरी मान्छेहरू बसिरहेको देखाइएछ। अब उनीहरूले चाहिँ नि यो बलुन, ठुलो बलुनभित्रको हावालाई तताउने, तताएपछि त्यो हल्का हुन्छ, यसले ऊर्ध्वचाप धेरै दिन्छ अनि माथि उडाउन सक्छ। यो काममा पनि वास्तवमा आर्किमिडिसको सिद्धान्त उपयोग भएको हुन्छ। अब अर्को यसलाई हटाइदिएर जमिनबाट समुद्रमा पानी जहाज ओह्राल्न, सुरुमा त जमिनमै बनाइन्छ नि त पानी जहाज, ओह्राल्ने बेलामा समस्या छ नि हैन। त्यो ओह्राल्दा हेर न कस्तो, हेर्दाखेरि कस्तो खतरनाक जस्तो देखिन्छ, यो लड्दैन, यो ठ्याक्कै ओह्रालेर यसलाई सिधा पारिन्छ। तर यसरी ओह्राल्दाखेरि पनि आर्किमिडिसको सिद्धान्तको प्रयोग भएको हुन्छ। ल अब अर्को प्रश्नतिर लागौँ है। यो चित्रसँग सम्बन्धित प्रश्न छ। यो प्रश्न के छ त भने दिएको चित्रलाई अध्ययन गरेर निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस्। हावामा ढुङ्गाको पिण्ड र तौल कति हुन्छ? ढुङ्गाको तौल यहाँ पानीमा देखाइएको छ हैन, 15 न्युटन भनेर। हावामा तौल कति र हावामा तौलको आधारमै हामी त्यो वस्तुको चाहिँ नि पिण्ड कति हुन्छ त्यो ढुङ्गाको भनेर हामी निकाल्न सक्छौँ। र यसको लागि दिएको चिजहरू लेखौँ न। यो 15 न्युटन के हो? पानीमा ढुङ्गाको तौल, weight of body in water, W water 15 newton. अर्को दिएको हेर त विस्थापित पानीको तौल 8 न्युटन दिएको छ। यसलाई हामी अपथ्रस्ट मान्न सक्छौँ है। यो वस्तुले जति तरल पदार्थ विस्थापित गर्दछ त्यति नै यसमा ऊर्ध्वचाप पर्दछ भनेर त आर्किमिडिसको सिद्धान्तले भनेकै छ। विस्थापित पानीको तौल 8 न्युटन छ भने ऊर्ध्वचाप यसमा 8 न्युटन परेको छ। अब तेस्रो त हावामा ढुङ्गाको तौल कति भन्ने प्रश्न भयो। अब तौल निकाल्न त सजिलै छ नि, हामीलाई यो सूत्र थाहा छै छैन। Upthrust equal to weight of the body in air minus weight of the body in water, W air minus W water. भ्यालुहरू राखिदिउँ। 8 न्युटन डब्लु एयर निकाल्नु छ अनि 8 न्युटन र 15 न्युटन जोड्यो भने 23 न्युटन हो। यहाँ मुखैले पनि आउँछ है, यो हिसाब गरेर देखाउनु भनेको छैन, 0.5 मार्क्समा मात्रै सोधेको छ भने 15 न्युटनमा 8 न्युटन जोड्यो भने पानीमा तौल प्लस यो ऊर्ध्वचाप जोडिदियो भने 23 न्युटन हुन्छ। 23 न्युटन चाहिँ आन्सर हो भनेर लेख्न त पाइन्छ, तर हिसाब गरेर देखाएको चाहिँ बेटर हुन्छ। डब्लु एयर इक्वल टु कति? 23 न्युटन। अब फेरि पिण्ड निकाल्नु बाँकी नै छ नि त होइन र? फेरि पिण्ड कति भने डब्लु इक्वल टु एमजी भनेर त हामीलाई थाहा छ नि त। अब एम निकाल्न सकिन्छ नि, यहाँ डब्लुको मान राख्यौँ, जीको मान हामीलाई थाहा छ 9.8 meter per second square. अनि हामीले एम इक्वल टु कति, यो 23लाई 9.8ले डिभाइड गर्दा कति 2.35 किलोग्राम सरदर भन्नुको मतलब चाहिँ योभन्दा पछाडिका अङ्कहरू, दशमलव पछिका दुईटा अङ्क मात्रै लियो, त्योभन्दा पछाडिका अङ्कहरू मैले यहाँ राखिनँ, त्यसैले सरदर भनेको हैन। अनि फेरि मास भनेको त किलोग्राम हुन्छ, यो सबै एसआई एकाइ प्रयोग गऱ्यौँ भने मास चाहिँ किलोग्राममा आउँछ। यसरी हामी वस्तुको मास वा पिण्ड निकाल्न सक्छौँ। एक सेन्टेन्स लेखेको राम्रो, ढुङ्गाको पिण्ड 2.35 किलोग्राम सरदर हुन्छ भने तौल चाहिँ 23 न्युटन हुन्छ। अर्को प्रश्न पनि छ यही चित्रसँग जोडिएको, ढुङ्गामा कति ऊर्ध्वचाप पर्छ, यसमा कति ऊर्ध्वचाप पर्छ भन्दा जति पानी विस्थापित गरेको छ त्यति नै ऊर्ध्वचाप पर्छ नि, 8 न्युटन भन्नु पर्यो। अर्को पनि प्रश्न छ यहाँ, यो प्रयोग कुन सिद्धान्तमा आधारित छ, उक्त सिद्धान्त लेख्नुहोस् भन्यो भने त त्यो आर्किमिडिसको सिद्धान्त हो नि। यो प्रयोग आर्किमिडिसको सिद्धान्तमा आधारित छ। यो सिद्धान्त अनुसार तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबेको वस्तुमा पर्ने ऊर्ध्वचाप त्यस वस्तुले विस्थापित गरेको तरल पदार्थको तौलसँग बराबर हुन्छ। ल अब अर्को प्रश्न, एउटा ढुङ्गाको हावामा, पानीमा र नुन पानीको घोलमा नापिएको तौललाई तालिकामा देखाइएको छ। त्यसकै आधारमा निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस्। तालिका यस्तो छ है, हावा, पानी र नुन पानीको घोल कुन चाहिँ हो, एबिसी मध्ये कुन हावा, कुन पानी, कुन नुन पानीको घोल हो थाहा छैन, तौल चाहिँ दिइएको छ एबिसीको। अब यहाँ प्रश्न के छ भने एबी र सी भन्ने तीनवटा माध्यमहरूमध्ये कुन पानी हो र कुन नुन पानीको घोल हो भनिएको छ। अघिल्लो कक्षामै मैले बताएको थिएँ यसबारेमा केही कुराहरू। के छ भने हावामा सबैभन्दा बढी तौल हुन्छ, मतलब बी त हावा हो हैन। अनि त्यसपछि पानीमा त्योभन्दा कम तौल हुन्छ, अनि सबैभन्दा कम तौल चाहिँ कहाँ हुन्छ, नुन पानीको घोलमा। किनभने नुन पानीको घोलको घनत्व बढी छ, घनत्व बढी भएको हुनाले ऊर्ध्वचाप बढी हुन्छ त्यसमा, अनि धेरै तौल घट्छ। सबैभन्दा तौल घटेको कहाँ, एमा। ए नुन पानीको घोल भयो, बी हावा भयो, सी चाहिँ पानी भयो। अब यहाँ सोधिएको कुन चाहिँ सी पानी हो भने ए चाहिँ नुन पानीको घोल हो।
यसरी थाहा पाइन्छ। ल अब अर्को प्रश्न हेर्दा त, हावामा 1 केजी पिण्डको तौल 10 न्युटन हुन्छ भने दिएको ढुङ्गाको तौल कति होला भन्यो भने हामीले यसो भन्न सक्छौँ, यहाँ हावामा तौल बी हो अर्थात् 20 न्युटन हो। यदि 10 न्युटनको ढुङ्गाको तौल 1 केजी हो भने 20 न्युटनको ढुङ्गाको तौल 2 केजी हो भनेर सिधै लेख्न पाइयो। अब अर्को प्रश्न हेरौँ, ढुङ्गाले विस्थापित गरेको पानीको पिण्ड निकाल्नुहोस्। अब ढुङ्गाले विस्थापित गरेको पानीको पिण्ड, त्यसको लागि हामी यसो भन्न सक्छौँ नि, पानीको ऊर्ध्वचाप भनेको हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल भनेपछि 20 newton minus 17 newton equal to 3 newton. यो के हो भन्दा पानीको ऊर्ध्वचाप भयो हैन। अब ऊर्ध्वचाप भनेकै त विस्थापित पानीको तौल हो नि त, अनि ऊर्ध्वचाप बराबर विस्थापित पानीको तौल बराबर 3 न्युटन लेख्न त पाइयो नि। अब विस्थापित पानीको तौल यदि 3 न्युटन हो भने तौल भनेको त एम इन्टु जी भनेर हामी मान्न सक्छौँ, अघिल्लो क्वेसनमा यही भनेको थियौँ। अब यो विस्थापित पानीको तौलको सट्टा हामीले 3 न्युटन लेख्न पायौँ, एम थाहा पाउनु पर्ने, अनि जीको value 9.8 meter per second square. अब यहाँनिर एम निकाल्दा एम इक्वल टु 3 न्युटनलाई 9.8 मिटर पर सेकेन्ड स्क्वायरले भाग गर्नु पर्यो। आन्सर कति आउँछ भन्दा 0.306 किलोग्राम आउँछ। ल यसरी यो समाधान गरियो। अर्को यो चित्र दिएर यसमा एउटा क्वेसन आयो है, दिएको अवस्थाहरूमा फुलमा पर्ने ऊर्ध्वचाप र फुलको तौललाई तुलना गर्नुहोस्। फुल भन्नाले अन्डा भन्न खोजिएको हो हैन। चित्र ए अनुसार हैन ऊर्ध्वचापभन्दा फुलको तौल बढी छ हैन। हामीले तुलना गर्नुपर्ने कि फुलको तौललाई र ऊर्ध्वचापलाई। यहाँ ऊर्ध्वचाप बढी भएको भए माथि नै रहन्थ्यो होला नि, डुब्नुको मतलब त ऊर्ध्वचाप कम तौल बढी भयो। चित्र ए अनुसार ऊर्ध्वचापभन्दा फुलको तौल बढी छ। चित्र बी र सी अनुसार फुलको तौल र यसमा पर्ने ऊर्ध्वचाप चाहिँ बराबर छ। चाहे धेरै डुबेर तैरिएको होस् वा कम डुबेर तैरिएको होस्, ऊर्ध्वचापले वस्तुको तौललाई थामेको छ, तौल बराबर ऊर्ध्वचाप छ बी र सीमा। यसरी उत्तर दिने। अब अर्को प्रश्न हेरौँ, कुनै ठोस वस्तुलाई तरल पदार्थमा राख्दा कुन अवस्थामा यो उत्रिने वा डुब्ने हुन्छ भन्दा यसलाई चित्रबाट बुझौँ है। यहाँ हेर है त, यो पानी छ अरे, एउटा वस्तु राख्यौँ भनेदेखि कि त यो डुब्ने भयो, कि त यो बिचमा सस्पेन्सन रहने भयो। बिचमा भन्नुको मतलब पानीभित्र कुनै ठाउँमा सस्पेन्सनको रूपमा रहन सक्छ, अनि यो कि त यसरी उत्रिरहन सक्छ। यो पानी भनेर मैले लिएँ, तरल भनिएछ, कुरा उही भयो होइन, कुनै तरलको अर्थमा हामी बताउँदैछौँ। अब कुन अवस्थामा यो उत्रिने र कुन अवस्थामा डुब्ने हुन्छ भन्यो भने यो डुब्छ कुन बेला भने यदि यसको घनत्व चाहिँ वस्तुको घनत्व तरलको घनत्वभन्दा बढी छ, density of object is if greater than density of liquid, यो डुब्छ। तर वस्तुको घनत्व यदि यो सेकेन्ड फिगरको जस्तो वस्तुको घनत्व तरलको घनत्वसँग बराबर छ भने यो तरल पदार्थभित्र कतै सस्पेन्सनको रूपमा रहन्छ भने कुन अवस्थामा चाहिँ तैरिन्छ त भन्दा यदि त्यो वस्तुको घनत्व तरलको घनत्वभन्दा कम छ भने चाहिँ वस्तु तैरिन्छ। अब यसैलाई सेन्टेन्समा भन्नुपर्दा पहिलो कुरो चाहिँ वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा बढी छ भने त्यो वस्तु त्यो तरल पदार्थमा डुब्छ, तेस्रो होइन तल डुबिरहेको। अनि दोस्रो कुरो वस्तुको घनत्व र तरल पदार्थको घनत्व बराबर छ भने त्यो वस्तु त्यो तरल पदार्थमा सस्पेन्सनको रूपमा रहन्छ, यो भयो। अनि तेस्रो कुरो के, वस्तुको घनत्व तरल पदार्थको घनत्वभन्दा कम छ भने त्यो वस्तु त्यो तरल पदार्थमा उत्रिन्छ अर्थात् तैरिन्छ भनेर भन्ने। ल त भाइ बहिनीहरू, आज म यो क्लास यहीँ रोक्छु, फेरि अर्को क्लासमा अरू प्रश्न उत्तरसहित उपस्थित हुनेछ।